नमस्ते दर्शक, आज फेरि 2026 अगस्त 8 तारिकको राशिफल र निशान ज्योतिष तपाईँहरूसँग उपस्थित भएको छु। तपाईँहरूले जति खुसी र माया दिनुभएको छ यसको लागि दिलभरै आभार व्यक्त गर्न चाहन्छु। जस्तै पनि जहिले पनि म तपाईँहरूलाई केही न केही कुरा भन्छु। तपाईँहरू बिजनेसमा धेरै लस छ, तपाईँको डिसिजन गर्न कम सक्नुहुन्न भने तपाईँहरूको जस्तै बिजनेसको लागि भनेको 5 अङ्क हो, 5लाई बुध भन्छ, बुधले सुख शान्ति र पैसा ल्याउँछ। यदि तपाईँको डिसिजन गलत हुन्छ, तपाईँले कुन कन्फ्युज धेरै हुन्छ, तपाईँको बुध कमजोर छ भन्ने बुझिन्छ। बुध कमजोर भयो भने हरियो कपडा धेरै युज गर्नु र बुधबारको दिन कुकुरलाई खुवाउनुहोस् र बुधबारको दिन कुनै पैसा सिक्का नदीमा बगाइदिनु भयो भने तपाईँको त्यो बुध दह्रो हुन्छ भन्ने एउटा हाम्रो वेदमा वा हाम्रो ऋग्वेदमा वा वेद सम्बन्धी ज्ञान नलेज हुँदाखेरि, किन 5 नम्बर बुध हो, बुधको व्यापारको अङ्क हरियो हो, हरियो धेरै युज गर्नुभयो अनि बुधबार दिन एउटा तामाको सिक्कालाई नदीमा बगाइदिनु, तपाईँ बिजनेसको सही डिसिजन वा क्लियर डिसिजन गर्न सक्नुहुन्छ भन्ने यो हाम्रो एउटा वेदमा शास्त्रमा लेखेको कुरो हो। यसो गर्दा तपाईँलाई फाइदा हुन्छ, बिजनेसमा अलिकति तरक्की हुन्छ। यो भयो आजको विचार। अब त्यसपछि तपाईँले 12 राशिमा सबैभन्दा पहिले मेष राशि। मेष राशिको आज सबैभन्दा धेरै राम्रो दिन छ। तपाईँको बिजनेसमा एकदम तपाईँको नयाँ नयाँ आम्दानीको स्रोत बढ्छ, आफन्तहरूसँग भेट हुन्छ, एउटा रमाइलोको वातावरण, खुसीको वातावरण आज मेष राशिको साथीभाइको छ। उहाँहरूको नयाँ तरक्की हुन्छ, आफ्नो मान्छेसँग भेटघाट हुन्छ, आम्दानीको स्रोत ह्वात्तै बढ्छ, तपाईँको पुरानो रोकिएको कामहरू बिस्तारै राम्रो हुँदै जान्छ। भाग्य फलको हिसाबले 90% 12 राशिमा सबैभन्दा टप भाग्य राख्न सफल हुनुभएको छ। यसमा पनि तपाईँले शिवलिङ्गमा गएर पानी हालिदिनु भयो भने तपाईँको भाग्यमा अझ तेजी आउँछ। किन आज शनिबारको दिन हो, शनिबारको दिन शिवको आराधना गरेर शिवलिङ्गमा पानी हालिदिएर गरिबहरूलाई खाना खुवाइदिनु भने अझ राम्रो हुन्छ। यो भनेको मेष राशि। त्यसपछि वृष राशि। वृष राशिको पनि आज राम्रो दिन छ। आम्दानीको स्रोतहरू बढ्छ, सन्तान पक्षबाट खुसीको माहौल हुन्छ, आफन्तसँग भेटघाट हुन्छ, आम्दानीमा धेरै तपाईँको प्रफिटहरू वा धेरै फाइदा हुने चान्स धेरै छ। तपाईँको कुनै पनि काम गर्दा तपाईँको हिम्मतहरू आउँछ, भन्न झमेला झन्झटबाट बिस्तारै मुक्त हुन्छ। मतलब भाग्यफलको हिसाबले 85% भाग्य पाउन सफल हुनुभएको छ। त्यसमा पनि तपाईँको शनिको आराधना गरेर शनि मन्दिरमा गएर कालो कपडा दान गरिदिनु, गरिबलाई दान गरिदिनु भने तपाईँको अझ राम्रो हुन्छ। वृषपछि मिथुन राशि। मिथुन राशिको आज राम्रै दिन छ। तपाईँको आम्दानीको स्रोतहरू बढ्छ, पुरानो रोग झमेलाबाट बिस्तारै मुक्त हुनुहुन्छ, मतलब आफन्तहरूसँग भेट हुन्छ, तपाईँ खुसीको माहौलमा बस्न सक्नुहुन्छ, यात्रा गर्नुहुन्छ भने यात्रामा सफल हुन्छ। मतलब भाग्यफलको हिसाबले 75% भाग्य राख्नु भएको छ। यसमा नि गरिबहरूलाई खाना खुवाइदिनु भयो भने अझ राम्रो हुन्छ। मिथुनपछि तपाईँको कर्कट राशि। कर्कट राशिको आज त्यति राम्रो दिन छैन। तपाईँको यात्रामा चोटपटक लाग्न सक्छ, आम्दानीभन्दा खर्चको मात्राहरू बढ्न सक्छ, कुनै पुरानो झमेला झन्झटहरू आउन सक्छ, तपाईँको रोगहरू लाग्न सक्छ, बिना काममा अर्काको झमेला झन्झटबाट फस्न सक्नुहुन्छ। त्यसैले जे काम गर्दा पनि सोच विचार गरेर काम गर्नुहोला। त्यसमा नि तपाईँको शिवलिङ्गमा पानी हालेर श्रावणको दिन हो, शिवको आराधना गरेर गरिबलाई खाना खुवाइदिनु अझ राम्रो हुन्छ। भाग्यफल पर्सेन्टको हिसाबले 55% मात्रै भाग्य छ। त्यसमा नि गरिबहरूलाई खाना खुवाइदिनु भयो भने अझ राम्रो हुनसक्छ। सिंह राशि। सिंह राशिको आज धेरै राम्रो दिन छ। नयाँ नयाँ कामहरू बन्छ, आम्दानीको स्रोतहरू बढ्छ, तपाईँहरू आफन्तसँग भेट हुन सक्छ, प्रेममा बिहे गरेको छैन बिहेमा अगाडि कुराहरू बढ्छ। मतलब भाग्यफलको हिसाबले 80% भाग्य राख्न सक्नु भएको छ। यसमा नि तपाईँको शनिबार हो, कालो कपडा गरिबहरूलाई दान गरिदिनु भयो भने तपाईँको सिंह राशिको साथीहरूलाई धेरै फाइदा हुन्छ। तुला राशि, सिंहपछि कन्या राशि। कन्या राशिको आज मध्यम खालको दिन छ। तपाईँको आफन्तहरूसँग भेटघाट हुन्छ, केही मात्रामा सम्पत्तिहरूको आम्दानीको स्रोत बढ्छ। भन्न त्यति राम्रो पनि छैन, नराम्रो पनि छैन, जे काम गर्दा नि सोच विचार गरेर गर्नुहोला। कन्या राशिको साथीभाइहरूको भाग्यफलको हिसाबले 70% भाग्य छ। त्यसमा नि गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुध्रिन्छ। कन्यापछि तुला राशि। तुला राशिको आज राम्रो दिन छ। आम्दानीको स्रोतहरू बढ्छ, आफन्तहरूसँग भेट हुन्छ, तपाईँको कुनै नयाँ खुसियालीको वातावरण सिर्जना हुन्छ, पारिवारिक सन्तान पक्षबाट लाभ हुन्छ। मतलब भाग्यफलको हिसाबले 75% तुला राशिको साथीभाइहरूको भाग्य छ। यसमा नि गरिबहरूलाई कालो कपडा दान गरिदिनु भने अझ राम्रो हुन्छ। तुलापछि वृश्चिक राशि। वृश्चिक राशिको आज त्यति राम्रो दिन छैन। यात्रामा चोटपटक लाग्छ, बढ्न सक्छ, बिजनेसमा आम्दानीभन्दा खर्चको मात्राहरू बढ्न सक्छ, पुरानो झमेला झन्झटहरू आउन सक्छ, तपाईँको कुनै पनि नयाँ काममा डिस्कसहरू बढ्न सक्छ, अर्काको झुटो अभियोगहरू लाग्न सक्छ। त्यसैले जे काम गर्दा सोच विचार गरेर गर्नुहोला। भाग्यफलको हिसाबले 55% मात्रै भाग्य छ। त्यसमा नै आज शिवको आराधना गरेर शिवलिङ्गमा पानी हालेर गरिबहरूलाई खाना खुवाइदिनु भने वृश्चिक राशिको केही मात्रामा सुध्रिन सक्छ। त्यसपछि धनु राशि। धनु राशिको आज राम्रो दिन छ।
आम्दानीको स्रोतहरू बढ्छ, नयाँ नयाँ साथीभाइहरू भेट्नुहुन्छ, यात्रा गर्दै हुन्छ भने सफल हुन सक्नुहुन्छ। मतलब भाग्यफलको हिसाबले 85% भाग्य छ। यसमा नि तपाईँको शिवको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु भने अझ सुध्रिन्छ। धनुपछि मकर राशि। मकर राशिको त्यति राम्रो योग छैन। खर्चको मात्रा बढ्छ, बिना कामको डिस्कस बढ्न सक्छ, कुनै बिजनेसमा तपाईँको खर्चको मात्रा वाट्टै बढ्न सक्छ। मतलब आज जे काम गर्दा सोच सम्झेर मात्रै काम गर्नु होला। नयाँ काममा त्यति हात हाल्दा त्यति फाइदा हुँदैन, किन भाग्यफलको हिसाबले 65% मात्रै भाग्य छ। यसमा नि तपाईँले गरिबहरूलाई कालो कपडा दान गरिदिनु भने केही मात्रामा सुध्रिन्छ। त्यस कारणले मकरपछि कुम्भ राशि। कुम्भ राशिको आज राम्रो दिन छ। नयाँ नयाँ आम्दानीको स्रोतहरू बढ्छ, पुरानो कानुनी झन् झन् कोर्ट कचहरीबाट बिस्तारै मुक्त हुँदै जानुहुन्छ, तपाईँको रोगहरूबाट बिस्तारै मुक्त जानुहुन्छ, आम्दानीको बढ्दै जान्छन्, आफन्तहरूसँग भेटघाट हुन्छ, एउटा खुसियालीको माहौल गर्नुहुन्छ। भाग्यफलको हिसाबले 85% भाग्य राख्न सक्नु भएको छ। त्यसमा नि तपाईँको शनिको मन्दिरमा गएर शनिको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुध्रिन्छ। त्यसपछि लास्टको मीन राशि। मीन राशिको आज त्यति राम्रो दिन छैन। चोटपटक, यात्रामा चोटपटक लाग्न सक्छ, तपाईँ खर्चको मात्राहरू बढ्न सक्छ, झुटो अभियोगहरू लाग्न सक्छ, यात्रा गर्दा बाँचेर गर्नुहोला। मतलब भाग्यफलको हिसाबले 55% मात्रै भाग्य छ। त्यसमा नि शिवको आराधना गरेर शिव श्रावणको दिन हो, शिवलिङ्गमा पानी हालेर गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुध्रिन्छ। यो भयो आज 12 राशिको राशिफल 8 तारिकको लागि। भोलि फेरि 9 तारिकको राशिफल लिएर निशान ज्योतिष तपाईँहरूसँग उपस्थित हुनेछु। तपाईँले जति खुसी र माया दिनुभएको छ यसको लागि दिलबाट आभार व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद।